नेपालको संसदीय इतिहासमा अहिलेको दृश्य देख्न 7 दशक कुर्नु पर्यो। 70 वर्षको त्यो कालखण्ड जहाँ कहिले अस्थिरताले देश खायो त कहिले दलहरूको भागबण्डाले। तर 2082 को यो फागुन 21 को चुनावले एउटा यस्तो विस्फोट ल्यायो जसले पुराना सबै किल्लाहरू ध्वस्त पारिदियो। बीपी कोइरालाले 2015 सालमा ल्याएको 2/3 आँकडालाई 70 वर्षपछि कसैले पछ्याउँदैछ भने ती कुनै पुराना दलहरू होइनन्, बरु ती हुन् जसलाई पुराना नेताहरूले केटकेटी उमेरका भनेर हेपेका थिए। जेनजी अनि जेनजी विद्रोह, यो शक्तिले रासोपालाई 184 सिटको बलियो सिटको नजिक पुर्याएको छ। यो कसरी सम्भव भयो त भन्ने कुरा आजको कथा ड्युटीमा चर्चा गरौँ। सबैभन्दा पहिले चर्चा गरौँ यो चुनाव सम्पन्न गर्ने मेसिनरीको। सुशीला कार्की नेतृत्वको सरकारले एउटा इतिहास रच्यो। गृह प्रशासन र सुरक्षा निकायलाई दलको कार्यकर्ता बन्नबाट रोकेर कार्की मन्त्रीमण्डलले जुन निष्पक्षता देखायो त्यसले नै जनताको वास्तविक मत बाकससम्म सुरक्षित पुग्न मद्दत गर्यो। यदि राज्य समेत तटस्थ नभएको भए सायद यो परिणामको स्वरूप अर्कै हुन्थ्यो। बालेन शाहले पनि सुशीला कार्की सरकारलाई धन्यवाद दिँदै भनेका छन्, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा। यो चुनावले एउटा अर्को मानक तोडिदिएको छ, सङ्गठन नै सब थोक हो भन्ने भ्रम। माओवादीको 10 वर्षे जनयुद्ध होस् वा एमाले काङ्ग्रेसको दशकौं लामो सङ्गठनको राजनीति, ती सबै आज बालुवाको महल जस्तै ढलेका छन्। केपी ओली र महेश बस्नेत जस्ता व्यक्तिको पराजय, जसलाई कहिल्यै नढल्ने गढ मानिन्थ्यो, त्यहाँ आज सन्नाटा छ। काङ्ग्रेस बदले अब देश बदल्छौँ भन्ने गगन थापाको नारालाई जनताले सुन्नै चाहेनन्, किनकि जनता अब पार्टीभित्रको सुधार होइन, पार्टीकै विकल्प खोजिरहेको देखियो। सामाजिक सञ्जालमा चर्चा हुनु र चुनाव जित्नु पनि फरक कुरा हो भन्ने प्रमाण धमलाको नतिजाले पनि दिएको छ। जनताले मनोरञ्जन र नेतृत्व बीचको लक्ष्मण रेखा प्रष्ट पारिदिए। सबैभन्दा सकिङ त कुलमान घिसिङको हार रह्यो, जसले देशलाई उज्यालो दिए उनैलाई बालेनका वफादार सिपाहीले धुलो जुटाउनुको अर्थ के हो त? यसको सिधा सन्देश हो, नेपाली जनता अब सिस्टमभित्र सम्झौता गर्ने हिरोभन्दा सिस्टम नै परिवर्तन गर्न खोज्ने विद्रोहको पक्षमा छ। भागभण्डाको राजनीतिमा कुलमानको नाम जोडिनु नै उनको हारको अर्को कारण पनि बन्यो। यो लहर काठमाडौँ अथवा मेजर सिटीको मात्र होइन भन्ने प्रमाण नवलपुर 2बाट सुनिश्चित भएको मनिष खनालको फराकिलो जितले दिन्छ। मनिष जस्ता जेनजी उम्मेदवारहरूको उदयले देखाउँछ कि बालेन क्रेज अब देशको कुना काप्चामा पुगिसकेको छ। स्मार्टफोन बोकेको हरेक युवा आज राजनीतिक विश्लेषक बनिसकेको छ। यो राजनीतिक चेत पनि गजबी तरिकाले युवामा बढेको देख्न सकिन्छ। 110देखि 120 प्रत्यक्ष र 50देखि 70 समानुपातिक सीट, 184को यो जादुई आँकडाले नेपाललाई एउटा यस्तो शक्ति दिँदैछ जहाँ मिलिजुली सरकारको नाममा हुने ढिलासुस्ती र भ्रष्टाचारको बहाना अब चल्ने छैन। यो चुनाव जित मात्र होइन, यो 70 वर्षको सिन्डिकेट राजनीति विरुद्धको एउटा सफल विद्रोह हो। अबको 5 वर्ष प्रश्न सोध्ने कोही पनि हुने छैन, केवल काम गरेर देखाउनु पर्ने चुनौती मात्र हुनेछ बालेन सरकारलाई। तर यो 184 सिटको भारी बहुमतसँगै एउटा गम्भीर प्रश्न पनि जन्मिएको छ। नेपालको इतिहासमा पहिलोपटक यस्तो अवस्था आउँदैछ जहाँ प्रतिपक्ष भन्ने शब्द नै हराउने जोखिम छ। हिजोसम्म पालैपालो सरकार चलाउने काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना शक्तिहरू अब विपक्षमा बस्नको लागि समेत गठबन्धन गर्नुपर्ने दयनीय अवस्थामा पुगेको छ। जब संसदभित्रको प्रतिपक्ष कमजोर हुन्छ तब निरङ्कुशताको खतरा बढ्न सक्छ। त्यसैले अबको 5 वर्ष सरकारलाई प्रश्न सोध्ने र खबरदारी गर्ने मुख्य जिम्मेवारी कुनै राजनीतिक दलको मात्र होइन, बरु आम जनताको काँधमा पनि आएको छ। हिजोसम्म हामीले यो त गठबन्धनको सरकार हो, काम गर्न दिएनन् भन्ने बहाना सुन्थ्यौँ। अब त्यो बहाना चल्ने छैन। अबको प्रतिपक्ष भनेको टेलिभिजनका बहसहरू मात्र होइनन्, अबको प्रतिपक्ष भनेको सामाजिक सञ्जालमा सक्रिय तपाईँ हामी प्रत्येक नागरिक पनि हुनेछौँ। यदि यो नयाँ शक्तिले बाटो बिरायो भने उसलाई सही बाटोमा ल्याउने तागत पनि यही नयाँ पुस्तासँग हुनुपर्छ, जसले उसलाई यो अभूतपूर्व शक्ति सुम्पिएको छ। किनकि लोकतन्त्र तब मात्र जीवित रहन्छ जब जनताले ताली मात्र बजाउँदैनन्, बरु सत्ताको आँखामा आँखा जुदाएर प्रश्न पनि सोध्छन्। तपाईँलाई के लाग्छ, के यो नयाँ सरकारले प्रतिपक्षको अभाव महसुस हुन नदिई काम गर्ला वा जनता नै अबको सडक प्रतिपक्ष बन्नुपर्ने स्थिति आउला? आफ्नो राय तल कमेन्ट बक्समा पक्कै राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।